आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहला, त्यस्तै गरी कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ, कस्ता व्यक्तिहरूले तपाईँलाई सहयोग गर्छन्, कस्ता व्यक्तिहरूले तपाईँलाई असहयोग गर्छन्, यसको बारेमा म जानकारी गराउँछु। कुन अङ्कलाई प्रयोग गर्दाखेरि फाइदा अनि कुन अङ्कलाई प्रयोग गर्दाखेरि घाटा, यी सम्पूर्ण कुराकानीको बारेमा म जानकारी गराउनेछु। त्यस्तै गरी आजको दिनलाई विचार गर्ने हो भने 2076 साल पुस 13 गते रहेको छ। त्यस्तै गरी आइतबारको दिन रहेको छ, डिसेम्बर 29 तारिक सन् 2019 को यो आइतबारको राशिफल हो। आजको दिनलाई तिथिको हिसाबले हेर्ने हो भने आज पौष शुक्ल पक्षको तृतीया तिथि रहनेछ। बिहान 11:46 भन्दा पछाडि चतुर्थी तिथि रहनेछन्। त्यस्तै गरी कुनै पनि आजको दिनमा तपाईँले नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिनको लागि शुभ समयलाई हेर्ने हो भने दिउँसो 1:23 देखि 2:29 सम्मको जुन समय छ त्यो समयमा मात्रै तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्दाखेरि फाइदा रहनेछ। त्यस्तै गरी अशुभ समयलाई हेर्ने हो भने दिउँसो 12:05 देखि 1:15 सम्मको जुन समय छ त्यो बिचको समयमा आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू नगर्दा नै राम्रो रहनेछ। आज चन्द्रमालाई विचार गर्ने हो भने आज चन्द्रमा मकर राशिमा, त्यस्तै गरी नक्षत्र रहनेछन् श्रवण नक्षत्र, नक्षत्र स्वामी रहनेछन् चन्द्रमा नै ग्रह। त्यस्तै गरी चन्द्रमाको लागि एउटा मात्रै घर प्राप्त भएको कारणले गर्दा आजको दिन कर्कट राशि त्यस्तै गरी मकर राशि हुनेहरू मात्रै बढी सक्रियता रहनेछन्। अरू बाँकी राशिमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म केही कुराहरू जानकारी गराउने जानेछु। र आजको दिनमा दुईवटा कुराकानीको बारेमा म जानकारी गराउन गइरहेको छु। करिब पाँचवटा ग्रहहरूको योग बनिरहेको छ। त्यस्तै गरी शनि र बृहस्पति अस्त भएको समय पनि आजको यो समयमा भइरहेको छ। त्यस कारणले गर्दा यी यस्ता खाले योगहरू बन्दै गर्दाखेरि चाहिँ हाम्रो राशिमा, हाम्रो जीवनमा, हाम्रो काममा कस्तो खाले प्रभाव पर्छ, कस्तो खाले अप्ठ्यारा कुराहरू आउँछन् भन्ने कुराको पानीको बारेमा म तपाईँको लागि जानकारी गराउनेछु। आज आइतबारको दिन म केही आइतबारको कुराहरू म गर्न चाहन्छु। विशेष गरी पुसको आइतबारको दिनमा चाहिँ पुसको आइतबार परेको दिनमा विशेष खाले कुराहरू हेरिन्छ ज्योतिषशास्त्रमा अनि हाम्रो कुनै पनि प्रचलित कुराहरूमा। कुनै पनि व्यक्तिहरूको लागि मान सम्मान प्राप्त गर्नको लागि सूर्य भगवानको आराधना भयो भने त्यसले मान सम्मानहरू प्राप्त हुने कुराहरू दिने भयो। जागिर गर्ने सन्तानको लागि, जागिरको लागि, त्यस्तै गरी कुनै पनि मान प्रतिष्ठाको लागि चाहिँ यदि तपाईँले खोजिरहनु भएको छ र चाहिरहनु भएको छ भने तपाईँले सूर्यको आराधना गर्नुभयो भने विशेष त्यस्ता चिजहरूबाट सुख प्राप्त हुने कुराहरू यो रहेको छ। त्यस्तै गरी यी कुराहरूमा लागेर बस्नुभयो भने विशेष फाइदा रहनेछ। आजको दिन यो मकर राशिमा चन्द्रमा रहेको कारणले गर्दा बाँकी राशिहरूलाई कस्तो खाले प्रभाव पर्छ, सबैभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। मेष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूको लागि सुख सुविधाका प्रशस्त बाटाहरू आज भेटिनेछन्, जसको कारणले गर्दा तपाईँले आँटेका सोचेका कामहरू यसै समयबाट तपाईँले पुरा गर्न सक्नुहुनेछ। त्यस्तै गरी व्यवसायमा जति पनि लगानी गर्ने सोच बनाइरहनु भएको छ, व्यवसायमा लगानी गरेको कारणले गर्दा चाहिँ केही घाटा नोक्सानहरू बेहोर्नु पर्ने भएको कारणले गर्दा सावधानपूर्वक आजको दिनमा यो लगानी गर्नुभयो भने मात्रै फाइदा रहनेछ। अझ राम्रो होस् र त्यस्ता खाले कुनै पनि विघ्न बाधा नपरोस् भन्नको लागि गणेश भगवानको पूजा गर्नुहोस् काममा निस्किनुभन्दा अगाडि। त्यस्तै गरी सबैभन्दा राम्रो अङ्कलाई हेर्ने हो भने एक नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ यो मेष राशि उनीहरूको लागि हो। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन सामान्य तरिकाले नै जानेछ। शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि विशेष फाइदा रहनेछ। त्यस्तै गरी कुनै पनि व्यक्तिहरूसँग लागेर कुनै पनि व्यक्तिहरूसँग सङ्गत गरेर काम कारोबार गर्नुभयो भने केही कुरामा तपाईँलाई घाटाहरू नोक्सानहरू बेहोर्नु पर्ने भएको कारणले गर्दा पार्टनरी कामहरू भरसक नगर्नुभयो भने नै आजको दिनमा तपाईँलाई फाइदा पुग्नेछ। र अझ राम्रो होस्, यस्ता खाले कुराहरू नपरोस् भन्नको लागि तपाईँले 2 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा कि दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। यो रहेको छ वृष राशिको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मिथुन राशिका व्यक्तिहरूको लागि भने आजको दिनको लागि केही सावधानी भने अपनाउनु पर्ने कुराहरू हुन्छ। शक्तिशाली व्यक्तिहरूसँगको सम्बन्ध, जस्तै कि ठुल्ठुला व्यक्तिहरूसँगको तपाईँको चाहिँ सहयोग र भेटघाटले गर्दा कहीँ तपाईँ ओझेलमा परे जस्तो अनुभूति तपाईँलाई पर्न सक्ने भएको कारणले गर्दा आज जानुपर्ने ठाउँ बाहेकका काम कारबारहरूमा नजानुभयो भने नै तपाईँको लागि फलदायी र फाइदा रहनेछ। जस्तै गरी भविष्यको लागि विशेष काम कारबारहरू तपाईँले सोचेर बस्नुभएको छ भने त्यो कुराले तपाईँको मनमा केही अशान्तिहरू ल्याउन सक्ने भएको कारणले गर्दा आजको दिन सक्नुभयो भने मिथुन राशि हुनेहरूले हनुमान चालिसा पाठ गर्नुभयो, हनुमानको पूजा गर्नुभयो भने विशेष फाइदा रहनेछ र गाईको सेवा गर्नुभयो भने पनि त्यस्ता व्यक्तिहरू जस्ता खाले समस्याहरूबाट विशेष छुटकारा पाउने कुराहरू हुने भएको कारणले गर्दा आजको दिनमा को लागि तपाईँले प्रयोग गर्नुको लागि 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस कारणले गर्दा दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। अब कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा भएका व्यक्तिहरूले आजको दिन कुनै पनि बाहिरी व्यक्तिहरूको सम्बन्धबाट अथवा आफ्नो स्त्रीहरूको सहयोग र साथबाट चाहिँ तपाईँको काम कारबारहरू सिद्ध हुने भएको कारणले गर्दा काम गर्ने सोच बनाइरहनु भएको छ भने आफ्नो स्त्रीहरूसँग अथवा आफ्नो छोरीसँग, आफ्नो बहिनीहरूसँग चाहिँ सोधेर विचार पुऱ्याएर यो काम आज मैले गर्न लागेको छु, यो काम म गर्दा हुन्छ अथवा हुँदैन, उहाँहरूले जे भन्नुहुन्छ त्यो अनुसारले काम कारबारहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्योबाट घाटाहरू हुन सक्ने कुराहरू हुने छैनन् नै कर्कट राशिको लागि। त्यसै गरी शुभचिन्तकले साथ दिनेछन् अनि त्यस्तै गरी अड्केका जति पनि काम कारबारहरू छन् आजको दिन तपाईँको लागि त्यो कारबारहरूबाट फाइदा रहनेछ। कर्कट राशिको लागि अझ राम्रो होस् भन्नको लागि तपाईँले 4 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहेको छ। उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहोस्, फाइदा रहनेछ। अर्को राशि रहेको छ सिंह राशि। जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन चन्द्रमाको प्रभाव सिंह राशिमा धेरै पर्ने भएको कारणले गर्दा काम कारबार गर्दाखेरि तपाईँले केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। सावधानी अपनाउँदाखेरि तपाईँले लामो यात्रा गर्नु भएन, कसैसँग केही कुराहरू चाहिँ भन्नु भएन, आफ्नो गोप्य कुराहरू कसैलाई यदि भन्नुभयो भने त्यो गोप्य सूचनाहरू चुहावट भएर तपाईँलाई समस्याहरू पार्न सक्ने भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी तपाईँले अपनाउनु पर्ने कुराहरू रह्यो आजको दिनको लागि। यो सिंह राशि उनीहरूको लागि कुनै पनि त्यस्ता खाले समस्याहरू पर्ने भएको कारणले गर्दा आज विशेष सावधानीपूर्वक काममा अथवा यात्रामा निस्किनु भयो भने फाइदा रहनेछ। अझ राम्रो होस्, त्यस्ता खाले कुनै पनि विघ्न बाधा नपरोस् भन्नको लागि तपाईँले 5 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा तपाईँको लागि राम्रो दिशाको रूपमा देखा परेको छ। पूर्वतिरको दिशामा बसेर काम कारबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, भाग्यले साथ तपाईँको लागि भरपुर दिनेछ। आज भाग्यवश तपाईँले गरेका आँटेका सम्पूर्ण काम कारबारहरू तपाईँलाई सिद्ध हुने योग भएको कारणले गर्दा मेहनत गर्नुभयो, काम कारबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। बुधको कारणले गर्दा बुध ग्रहको राशिको मालिक कन्या राशिको मालिक बुध ग्रह भएको कारणले गर्दा भने केही काममा ढिला सुस्ती होला, त्यो आफ्नो ठाउँमा छ, तर काम कारबारहरू बिग्रिने, अड्किने, रोकिने भन्ने कुराहरू हुन सक्दैन। ढिलो भएर काम कारबार बन्यो भने पनि तपाईँको लागि विशेष फाइदा नै रहनेछ। काम कारबारमा लाग्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 6 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने कन्या राशिको लागि विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिहरूलाई आजको दिन दैनिक आम्दानीमा वृद्धि गर्ने योग देखा परेको छ। यदि तपाईँले आफ्नो आम्दानीलाई बढाउन चाहनुहुन्छ, यदि तपाईँले आफ्नो आम्दानी अझ धेरै होस् भन्ने सोच्नु भएको छ भने आज गरेका काम कारबारहरूबाट तपाईँलाई दीर्घकालीन रूपमा चाहिँ आम्दानीका स्रोतहरू पत्ता लगाउने कुराहरू भएको कारणले गर्दा आजको दिन विशेष फाइदा रहनेको दिनको रूपमा देखा परेको छ। घुमघाम त्यस्तै गरी भेटघाटको कामले आजको दिनमा तपाईँ व्यस्तता नै रहने भएको कारणले गर्दा आफ्नो काम कारबारमा डिस्टर्ब नहुने गरी त्यस्तो खाले घुमफिरमा निस्किनु भयो भने फाइदा रहनेछ। छोराछोरी त्यस्तै गरी आफ्नो सन्ततिको पक्षबाट फाइदा हुने भएको कारणले गर्दा तुला राशि हुनेहरूको लागि आज विशेष फाइदाको योग रहेको छ। अझ राम्रो होस् भन्नको लागि आफूले तपाईँले अझ राम्रो होस् भन्नको लागि तुला राशि हुनेहरूले 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ आजको दिनको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन नयाँ कामको लागि नयाँ अवसर आउने दिन रहेको छ। त्यस कारणले गर्दा आज केही कसैले तपाईँको लागि केही कुराहरू भन्न सक्ने, केही कुराहरू तपाईँलाई दिन सक्ने भएको कारणले गर्दा तपाईँ केही आज सावधानी भएर यदि आज बस्नुपर्ने कुराहरू भयो। निर्माण तथा व्यावसायिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ ती व्यक्तिहरूको लागि पनि आज केही नोक्सानी, केही घाटा बेहोर्नु पर्ने हुन्छ। यो किनभने शनिको 7.5 दशा, अन्त्य 7.5 दशा छ, केही सावधानी अपनाउनु पर्ने कुराहरू हुन्छ। त्यसै गरी दैनिक काम कारोबारमा सजिलो हुनको लागि भने आजको दिन तपाईँको लागि राम्रो नै रहेको छ। यो वृश्चिक राशि हुनेहरूको लागि त्यस्ता खाले कुनै खाले घटनाहरू, त्यस्ता खाले कुनै समस्याहरू रहने छैनन्। मङ्गल ग्रहलाई राम्रो गराउनको लागि तपाईँले मङ्गलको पूजा गर्नुभयो, त्यसै गरी हनुमानको पूजा गर्नुभयो अथवा हनुमान चालिसा पाठ गरेर आफ्नो यात्रामा निस्किनुभयो भने विशेष फाइदा रहनेछ। वृश्चिक राशिको लागि अझ राम्रो होस् भन्नको लागि तपाईँले 8 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने तपाईँको लागि आजको रातो कलर अनि दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा भनिसकेको छ 5वटा ग्रहहरू एउटै राशिमा आएर बसिरहेको छ, त्यो जुन हो धनु राशि। त्यस कारणले गर्दा धनु राशिमा भएका व्यक्तिहरूले विशेष सावधानी भने अपनाउनु पर्ने हुन्छ। खर्चमा वृद्धि हुने छ। त्यस्तै गरी आजको दिनमा तपाईँले खर्च गर्ने ठाउँमा खर्च गर्ने सोच बनाइरहनु भएको छ भने तपाईँले केही कुरामा जोगिनु पर्ने भयो, खर्चमा नियन्त्रणमा राख्नुभयो भने पनि विशेष राम्रो रहनेछ। चिन्ता त्यस्तै गरी छटपटाहट बढी हुनेछ आजको दिन। त्यस कारणले गर्दा त्यस्ता कुराहरू कुनै पनि नहोस् भन्नको लागि तपाईँले आध्यात्मिक क्षेत्रमा लाग्नुभयो अथवा आध्यात्मिक कुराहरूमा तपाईँले लागेर चाहिँ हिँड्नुभयो अथवा मेडिटेसन ध्यान गर्नुभयो भने पनि बिहान उठेर यी कुराहरू बिस्तारै बिस्तारै हट्दै जानेछन्। अझ राम्रो होस्, यस्ता कुरा समस्याहरू नपरोस् भन्नको लागि 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा त चन्द्रमा रहेकै छन्। त्यस कारणले गर्दा सुन्दर, प्रिय अनि सुमधुर सम्बन्धमा रहेर काम कारोबारहरूमा लाग्नुभयो भने फाइदा रहनेछ। काममा तत्कालीन फाइदा हुने काम नआउने भएको कारणले गर्दा आज गरेको कामले चाहिँ दीर्घकालीन रूपमा फाइदा पुग्नेछ। त्यस कारणले गर्दा जुनसुकै कामहरू तपाईँको आजको दिनमा आउँछ त्यो काम तपाईँको लागि राम्रो नै भएर जानेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको आज दक्षिणतिरको दिशा रहेको छ। दक्षिणतिरको दिशामा बसेर कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। त्यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ आय आर्जनका क्षेत्रहरू प्रशस्त रहनेछन्। आय आर्जनका क्षेत्रहरूमा तपाईँले वृद्धि गर्न सक्नुहुनेछ। सोचेका मनले आँटेका जति पनि काम कारोबारहरू छन् तपाईँले सोचेअनुसार भनेअनुसारै पुरा हुनेछन्। त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरू आज कुम्भ राशि हुनेहरूको लागि देखेको छैन। त्यस कारणले काम कारोबार सुरुवात गर्नुहोस्, आजको दिन फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 4 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी कलरको लागि हेर्ने हो भने तपाईँले आजको दिनको लागि खैरो कलरलाई प्रयोग गर्नुभयो भने विशेष फाइदा रहनेछ र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज केही संयमता अपनाउनु पर्ने कुराहरू एउटा देखिएको छ, पहिलो नम्बर। त्यस्तै गरी आफ्नो भन्दा आफ्नो परिवारको सङ्गत लागेर आफ्नो परिवारले भनेअनुसारको काम कारोबार गर्नुभयो भने मात्रै सिद्ध रहनेछ। अथवा कुनै पनि काममा निस्किनुभन्दा पहिले नै गुरुको पूजा गरेर, गुरुको स्मरण गरेर, गुरुको ध्यान गरेर काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। काममा केही ढिला सुस्ती अनि हड्डीमा चोटपटकहरू लाग्ने, माल सामानहरू हराउने कुराहरू भएको कारणले गर्दा केही सावधानी अपनाउनु पर्ने कुराहरू मीन राशिको लागि देखा परेको छ। त्यसै गरी यस्ता समस्याहरू नहोस् भन्नको लागि चाहिँ मीन राशि उनीहरूले आजको दिनको लागि विशेष तपाईँले केही सावधानी अपनाउन सक्नुहुनेछ। 9 नम्बरलाई प्रयोग गर्नुहोस्, त्यसले तपाईँको लागि राम्रो गर्नेछ। त्यस्तै गरी कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले तपाईँहरूको लागि जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, सल्लाह छन्, सुझाव छन्, तपाईँलाई यस्तो खाले विषयहरू जान्न मन लागेको छ भने त्यहाँ कमेन्टमा लेख्नुहोस्। आगामी दिनहरूमा ती कमेन्टका आधारमा हामीले चाहिँ थप कार्यक्रमलाई नयाँ रूपमा लग्दै जानेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरू समक्ष यस्तै खाले नयाँ नयाँ कुराकानीको बारेमा जानकारी गराउँदै जानेछु र आगामी दिनहरूमा पनि तपाईँले सोचेअनुसार र तपाईँले भनेअनुसारकै काम कुराहरू मैले तपाईँको लागि जानकारी गराउने बाचा गर्दै अहिलेको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, त्यसै गरी मङ्गलमय रहोस्। हस्त, नमस्कार।